ढाँट्नु, चोर्नु र छल्नु भन्दा चाहिँ यसरी दुःख गरेर खाएको राम्रो हो होइन।
त्यो त भएन।
लासो फ्याप्ला, welcome back to my channel. आज तपाईँहरू हेर्दैछ SLC blog 3। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु र आशा गरेको छु यो भिडियो चाहिँ अलिकति अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भनेर। र यो चाहिँ एकदम भिडियो म दुःखको भिडियो बनाउँदैछु होइन, र अन्तिमसम्म हेरेर साथ दिनु होला र भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला। र मैले बनाएको भिडियोमा चाहिँ लाइक भनेको आउँदैन होइन, तपाईँहरूले लाइक गरिदिनु हुँदैन, हेर्दा पनि सरसट अलिअलि हेरिदिनुहुन्छ होला। हुनु त राम्रो छैन, भिडियो त राम्रो आउँदैन र पनि लाइक चाहिँ गरिदिनु होला भन्दै मेरो भिडियो अब सुरु गर्छु, हेर्दै गर्नु होला। देखिराख्नु भएको छ यहाँ रोडको छेउमा यहाँ गिटी कुटिराख्नु भएको रहेछ र यहाँ एउटा सानो उहाँसँग केही कुराहरू सोध्दैछु र अन्तिमसम्म हेरेर साथ दिनु होला र भिडियोलाई सक्दो सेयर पनि गरिदिनु होला। र म गिटी चाहिँ किन कुट्दै हुनुहुन्छ, के को लागि कुट्दै हुनुहुन्छ भनेर उहाँकै मुखबाट तपाईँहरूलाई सुनाउन चाहन्छु। हजुरको नाम चाहिँ भनिदिनु न।
मेरो नाम हो दिगम बहादुर राई।
र अब तपाईँले यो गिटी चाहिँ किन कुटिराख्नु भएको छ?
भात खानु पर्यो, परिवार पाल्नु पर्यो, भतिज छोरा के गर्नु, दुःख नगरी सुख हुँदैन, माम खाप मिल्दैन र कुटेका हो।
तपाईँलाई यो गिटी कुटे बापत कसरी दिन्छ? टिनको हिसाबले दिन्छ कि गाडीको हिसाबले दिन्छ कि कसरी दिन्छ कि तपाईँलाई हाजिरा दिँदैछ?
तपाईँको यो कुटेको गाडीको 7000 दिने भनेर भनिएको छ, खोइ कसरी दिने हो त्यो पनि थाहा छैन। कति दिने हो?
तपाईँले एक ट्र्याक्टर कुट्नको लागि, एक गाडी कुट्नको लागि कति दिनमा कुटिसक्नुहुन्छ कि महिनै लाग्छ कि?
तपाईँको यो गाडी पुरानोलाई लाग्छ महिनै जति झन्डै।
भनेपछि
कुट्नु सकिँदैन।
तपाईँलाई 7000 कमाउन चाहिँ एक महिनै लाग्छ।
लाग्छ लाग्छ।
अब यहाँ तपाईँ एक्लै कुटिराख्नु भएको छ, अब ढुङ्गाहरू पनि छैन।
छैन, बोक्नु पर्यो नि पर परबाट।
केमा बोकेर ल्याउनुहुन्छ?
पल्टाउँदै ल्याउँछु, ठुला ठुला मसिनो मसिनो काँधामा बोक्छु, दुःख छ नि।
दुःख छ। तपाईँले यो गिटी कुट्नु मात्र हुन्छ कि अरू कुनै कामहरू पनि गर्नुहुन्छ?
अरू काम त के गर्नु, एक दुईवटा बाख्रो पाल्छु, यसो खेती अलिकति गर्छ, सक्दिनँ म छोरा।
अनि तपाईँको परिवारमा कतिजना हुनुहुन्छ?
मेरा परिवार 6-7 जना छन्।
छोराछोरी
छोरीमै छ जम्मै, एउटा बुढिया छन्, एउटा आमै छन्।
भनेपछि छोरीहरूको लागि तपाईँले यति दुःख गरिराख्नु भएको
दुःख गरे।
र अब तपाईँको घर निकै टाढो होला, अनि खाना चाहिँ आफै ल्याउनुहुन्छ कि कसले ल्याइन्छ?
खाना त तपाईँको बिहान 5-6 बजी हिँड्छु, 12 बजीतिर जान्छ खानालाई। खाना स्कुले जान्छ, केटाकेटी मसिना छन्।
तपाईँ यो गिटी कति वर्षदेखि कुट्दै आउनुहुँदैछ त?
त्यस्तै हो। यो गिटी कुटेको त मैले भइसके तपाईँको 15-20 वर्ष भइसक्यो नि। अब त बुढा भइसकेँ।
15-20 वर्ष अगाडिदेखि चाहिँ तपाईँले कुटिराख्नु भएको छ र छोरीहरू घर परिवारलाई
कुटेका। अझै कुट्दैछु। पाल्नलाई
पालिराख्नु भएको छ गिटी कुटेरै।
गिटी कुटेरै।
भनेपछि तपाईँ विदेश पनि जानु भएन?
भएन, काहीँ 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 केही गइनँ।
भनेपछि तपाईँको
दुःखले सधैँ रहेछन्।
परिवार एकदम दुःख रहेछ, किनकि कपडाहरू उहाँको देख्न सक्नुहुन्छ, यसरी टालेर लाउनु भएको छ। एकदम उहाँ चाहिँ गरिब हुनुहुँदो रहेछ।
छैन, अब गरिब नि गरिब एकदम बहुतै एकदमै।
गिटी कुटेन भने त बिहान बेलुका खानै पुग्दैन।
माम छैन, छैन, मुखामा छैन माम। यी छोराछोरीलाई लाउन खानै पुग्दैन, म त के लाउन खान र।
भनेपछि गिटी कुटेको पैसाले तपाईँले नानीहरूलाई अब लत्ता कपडा पढाउनु पर्यो होइन?
गिटी कुटेको पैसाले पर त्यसो गर्दा सिधिहाल्छन् अनि आफूदेखि नङ्गाइ छैन नि।
भनेपछि यही गिटी कुटिराख्नु भएको छ।
हजुर।
ठिकै छ। अब यो अवस्था देखिराख्नु भएको छ उहाँको चाहिँ होइन। उहाँले चाहिँ विगत लामो समयदेखि गिटी कुट्दै आउनुभएको रहेछ र गिटी चाहिँ अब यो जङ्गल छ, यतातिर सबै जङ्गल छ, यता माथि पनि जङ्गल छ र यता पनि जङ्गलै छ, घर छैन। र यहाँ बाटोमा एक्लै गिटी कुटिराख्नु भएको रहेछ।
अनि तपाईँ बसोबास गर्नुहुने ठाउँ आफ्नै हो कि अरू कसैको छमा कसैको अध्या गरेर बस्नुहुन्छ कि
होइन हजुर, म त अदिया पदिया गरेर बसिरहेको छु, मेरो घर पनि छैनन्, केही छैनन्, अदिया गरेर बसेको छु अर्काकामा।
अर्काकोमा होइन? त तपाईँको अवस्था यहाँ हामीले देख्दै थाहा पाइसकेको छ होइन, र एकदम गिटी कुटिराख्नु भएको रहेछ। ल अब तपाईँले यसरी नै काम गर्दै जानु, हातहरू नकिच्याउनु, राम्ररी कमाउनु,
हुन्छ हजुर,
यसरी नै दुःख गरेर गर्दै गर्नु भएको रहेछ। ढाँट्नु, चोर्नु र छल्नु भन्दा चाहिँ यसरी दुःख गरेर खाएको राम्रो हो होइन।
त्यो त भएन हजुर, त्यो काम गरेर खानु पर्यो।
तपाईँको अमूल्य समय मलाई एकछिन दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै मेरो भिडियो यहीँ टुङ्गाउन चाहन्छु।
हवस् हजुर।
धन्यवाद।